नगरपालिकाहरूले, गाउँपालिकाले या स्थानीय पालिकाहरूले फोहोरको वर्गीकरणै नगरिकन लगेर एकैचोटि डम्पिङ गरिदिने एउटा समस्या होला नि त फेरि।
एकदम हजुरले त्यसलाई सुरुवात गर्नुभयो। त्यो मात्रै होइन, यसका बहुआयामिक समस्याहरू छन्, तर एउटा मात्रै जनताहरूले बुझेको समस्या के हो भने फोहोर मैला व्यवस्थापनमा ल्याण्डफिल साइट बनाउँछु भनेर पालिकाहरूले जग्गा लिने होइन, वैज्ञानिक बनाउँछु भन्ने, एकदम वातावरण मैत्री बनाउँछु भन्ने, तर विगतमा जहाँ जहाँ त्यसरी जग्गा लियो त्यसलाई चाहिँ डम्पिङ साइटको रूपमा दुर्व्यवहार गर्ने, यो इभिडेन्स छ नि त गभर्मेन्टको, हरेक स्थानीय ठाउँमा इभिडेन्स छ। म आज हजुरलाई भन्छु, ककनी, हिजोको बञ्चरे डाँडा, ओखर पौवा, ककनी पालिका नेपालका 753वटै पालिकाहरूमध्ये मेरो बुझाइमा, तथ्यमा र समस्यामा हेऱ्यो भने फोहोरबाट सबैभन्दा जोखिमपूर्ण गाउँ भनेको ककनी हो। तर यो बारेमा हामीले छलफलै गरेका छैनौँ, त्यसको भल्नरेबिलिटीको हामीले हिसाब किताबै गरेका छैनौँ, त्यहाँको माटो, त्यहाँको पानी, त्यहाँको वातावरणीय प्रभावको बारेमा हामीले हेरेकै छैनौँ। तर नेपालको जुनसुकै गाउँमा पनि, जुनसुकै सहरमा पनि तपाईँको छेउमा फोहोर व्यवस्थापनको ल्याण्डफिल साइट राखौँ भन्यो भने ककनीका जस्तै देशैभरि विगतमा गरिएका डम्पिङ साइटहरू जनताका अगाडि छरपष्ट छन्।